सुकुम्बासीमाथिको अत्याचार र गणेश नेपालीको आत्मदाह प्रकरणमा सरकारमाथि प्रश्न उठाएपछि संचारगृहको मूल गेटमा गाडी राखी तर्साउने प्रयास, नागरिकको आवाज दबाउन र मिडियाको मुख थुन्न खोजिएको भन्दै सरोकारवालाको चिन्ता। विभिन्न सञ्चार माध्यम र नेताको निवास अगाडि सोमबार शंकास्पद रूपमा पार्किङ गरेको गाडीहरू जरिवाना तिराएर छाडियो, किन पार्किङ गरेको भनी सोधपुछ समेत भएन। रातभर परेको वर्षाले यात्रामा जोखिम बढेपछि काठमाडौँ उपत्यकाबाट बाहिरिने प्रमुख मार्ग बन्द, लामो दूरीको सवारी साधन बस पार्कमै रोकिए। साथै प्रदेशमा सुविधा सम्पन्न जलन उपचार केन्द्र स्थापनाको योजना तत्काल अघि बढाउन प्रधानमन्त्री बालेनको निर्देशन। सरकारी अस्पतालमा पनि बर्न वार्ड सुदृढीकरणमा जोड दिन निर्देशन। सभामुख डोलप्रसाद अर्यालको भूमिका निष्पक्ष र समन्वयकारी हुन नसकेको कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बेको आरोप, आफ्नो भूमिकाप्रति सचेत हुन सभामुखलाई सचेत गराए। सिंहदरबारभित्र प्रवेश नदिएको भन्दै दुई महिलाले दिए गेटमै धरना। कुमारी आमा बनेर चर्चित निहारिका राजपूत र घरेलु हिंसा पीडित बिनु यादवलाई भित्र जान नदिएपछि गेट अगाडि सडकमै सुतेर विरोध। राष्ट्रिय विधि विज्ञान प्रयोगशाला सम्बन्धी कानून कार्यान्वयनमा विज्ञान प्रविधि र नवप्रवर्धन मन्त्री महावीर पुनको जोड, अध्ययन अनुगमन र मूल्याङ्कनका प्रतिवेदन तयार गरेर थन्क्याउने प्रवृत्ति अन्त्य गर्नुपर्ने तर्क। सरकारी कर्मचारीहरूलाई निजी सवारी साधन खरिद गर्न निर्व्याजी ऋण दिने सरकारको तयारी, निर्देशिका तयार गरी स्वीकृतिका लागि अर्थ मन्त्रालयसँगै राय परामर्श र सहमति मागियो। राष्ट्रिय गौरवका आयोजनाहरूको संख्या घटाएर बढीमा 10वटा सीमित गर्नुपर्ने राष्ट्रिय योजना आयोगको सुझाव, नीतिगत कानूनी र व्यावहारिक जटिलता औल्याउँदै पुनरावलोकन गर्न सुझाव। कोशी प्रदेश सरकारको बजेट खर्च 6 वर्ष यताकै कम, विकास खर्च लगातार घट्दो, असार महिनामा मात्रै 9 अर्ब 86 करोड भुक्तानी। राजधानी विभागले नयाँ प्रणाली मार्फत सेवा प्रवाह सुरु, नयाँ प्रणालीको स्थिरीकरणको अवधि 3 महिनासम्म रहने भएकोले केही समय सामान्य प्राविधिक समस्या आउन सक्ने। सामाजिक सञ्जालमा भाइरल भएको ट्राफिक जरिवाना सम्बन्धी फर्जी पर्चाप्रति यातायात व्यवस्था विभागको गम्भीर ध्यानाकर्षण, जरिवाना दर रेट सहितको पर्चा पूर्ण रूपमा नक्कली र आधारहीन रहेको उल्लेख। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी ट्राफिक व्यवस्थापनमा खटिन छाडेपछि सडकका फुटपाथहरू अस्तव्यस्त, आफूहरूले सुरक्षाको ग्यारेन्टी नभएसम्म काममा नफर्कने। नेपाल टेलिकमको प्रबन्ध निर्देशक पदमा संगीता पहाडी अर्यालको पुनर्बहाली, भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट सफाई पाएपछि पहाडी पुनः आफ्नो जिम्मेवारीमा फर्किन्। सुनसरीमा विद्युत कार्यालयको भ्यान दुर्घटना हुँदा दुईजनाको मृत्यु, मृत्यु हुनेमा 32 वर्षीय बिर्खबहादुर राई र 49 वर्षीय सुमन आचार्य भएको जानकारी। आत्मदाह प्रयास गरेका विवेक मण्डलको उपचारको क्रममा मृत्यु, किर्तिपुर स्थित बर्ण अस्पतालमा उपचाररत मण्डलको आज बिहान निधन। काठमाडौँ, ललितपुर र भक्तपुर सहित विभिन्न 34 जिल्लामा बाढीको जोखिम, जोखिम क्षेत्रका नदी तथा खोलामा जलसतह बढ्न सक्ने भएकोले सावधानी अपनाउन आग्रह। कालीकोटमा पहिरोमा पुरिएर दुईजनाको मृत्यु, पानीघट्टामा पिठो पिस्न गएका बेला पहिरो जाँदा 46 वर्षीय मन्दिर साउद र 76 वर्षीय लालबहादुर साउदको घटनास्थलमै मृत्यु। देशभर मनसुनी वायुको प्रभाव, आज कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको अधिकांश वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसमविदको आग्रह। एक दिवसीय अभ्यास खेलमा नेपालले जर्सीलाई 81 रनले हरायो। दोस्रो अभ्यास खेल बुधबार खेलेपछि नेपाली टोली त्रिदेशीय श्रृङ्खला खेल्न नेदरल्यान्ड जाने। विश्वकप फुटबलको पहिलो सेमी फाइनलमा आज राति फ्रान्स र स्पेन खेल्दै विजेताले उपाधिको लागि अर्जेन्टिना र इङ्ल्यान्डको विजेतासँग भिड्ने। हर्मुज स्ट्रेटको दक्षिण हिस्सा र ओमानको समुद्री क्षेत्रमा दुईवटा तेल ट्याङ्करमाथि भीषण मिसाइल आक्रमण, एकजनाको मृत्यु, 8 जना घाइते, खाडी क्षेत्रमा बढ्यो तनाव। हर्मुज जलमार्गबाट हुने अन्तर्राष्ट्रिय जहाज आवागमन स्वतन्त्र र सुरक्षित हुनुपर्ने चीनको जोड, निर्वाध र सुरक्षित आवागमन पुनः सुनिश्चित गर्नु सबै राष्ट्रको साझा हितमा रहेको उल्लेख। र भारतको पश्चिमी राज्य महाराष्ट्र स्थित एक फोहोर प्रशोधन केन्द्रमा पहिरो, 9 जनाको मृत्यु, 14 जनाको जीवितै उद्धार।